हाजिर फटाफट गरौँ है। हजुर हाजिर हाजिर हाजिर।
मान्यज्यू स्वागत छ यहाँ।
आज पनि कार्यक्रम छ।
उनीहरूले त्यताको एउटालाई
एउटा कमिटीहरूलाई जिम्मा लाग्ने एउटा जुन सङ्घ संस्था भयो नि टोलको भए पनि।
आज आलोकनगर सौन्दर्यीकरण अन्तर्गत यस तामाको गाग्री र सिसी क्यामेरा राखेको उपलक्ष्यमा हामी सबै टोलवासीहरू मिलेर यहाँ यस कार्यक्रमको उद्घाटन गर्नका लागि सबै पाहुनाहरूलाई आमन्त्रण गर्दछौँ। त्यसै क्रममा म आसन ग्रहणको लागि पहिला सम्बोधन गर्न चाहन्छु। हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रा प्रमुख अतिथि प्रदेश 1 भन्ने आउँदैन सुरचन्द्र लामिछानेज्यूलाई आमन्त्रण गर्दछु। त्यस्तै यस काठमाडौँ महानगरपालिका जति पनि हाम्रा टोलवासीहरू हुनुहुन्छ, म सबैजनालाई आमन्त्रण गर्न चाहन्छु। बिना बहिनीलाई पनि म आमन्त्रण गर्दछु।
पछि जोड्दै जानु।
आज हामी यस्तो एउटा इन्ट्रेस्टिङ कार्यक्रममा उपस्थित छौँ है। आलोकनगर टोल सुधार समितिको पहलमा र चाहिँ नि अब यही क्षेत्रका हाम्रा आदरणीय कार्यक्रम आज अब यसको लागि चाहिँ समुद्घाटन गर्नको लागि चाहिँ नि अब हामी यहाँ जम्मा भएका छौँ। स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने अब सबै महानुभावहरूमा दिन हाम्रो प्रमुख अतिथिज्यू सबैमा हार्दिक अनुरोध गर्दछु। यति भन्दै मैले दुई शब्द यहीँ चाहिँ गरेँ।
देशभक्त युवाको शक्तिका भाइ केशव सिलवालज्यूलाई आसन ग्रहणको लागि निवेदन गरेँ। त्यसपछि दिदीबहिनी टोलका जति पनि हुनुहुन्छ सबैजनालाई मैले आफ्नो स्थानमा आसन ग्रहण गरेँ। अब हामीले चाहिँ
खानुपर्छ। खाँदेर। ल।
ताली पनि हालिदिइहाल्नु।
सबै ह्याप्पी र।
यता हेर्नु, यता हेर्नु।
सबैजनाले ताली बजाइदिनु।
टाइम लागेको राम्रो कि।
अब यसै क्रममा सिसिटिभी चाहिँ
हेरौँ न, अहिले स्क्रिन हेर्दा भइहाल्यो।
ट्राफिकलाई के गर्यो?
साइड साइड पनि भिडियो हाल्नु है, गमलाहरू। हो, मैले
हाम्रो यस आजको यस कार्यक्रमलाई सफल पारी आजको हाम्रो यस कार्यक्रममा मान्य सुरजचन्द्र लामिछानेज्यूको हातबाट हुन गइरहेको यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय टोलवासी
ल ताली खोल्यो भाइ, खै राम्रो छ। ल तपाईँले बत्ती बलिसकेको छैन बाहिर, अँध्यारो भयो भने सबै आउँछ, सबै 20वटा खड।
सबै एकताले देख्नुहुन्छ होला नि।
हामी 24 घन्टा अन गर्छौँ होइन?
24 घन्टा अन हुन्छ।
24 आवर हुन्छ। अब बत्ती नै गयो भने चाहिँ केही इस्यु हुन्छ होइन?
त्यो नाइट भिजन हो।
दिन्छ कि त्यो लेन्सहरू फोहोर हुन्छ कि, जस्तै हामीले कहिले काहीँ हेर्नु खोजेको भिजनहरू हुन्छ नि, त्यो मधुरो आइदिन्छ कि, त्यो लेन्स पुस्न सक्नु सधैँ सकिँदैन नि त। यो चाहिँ के हुन्छ भने जब तपाईँ ह्युमन बडी डिटेक्ट गर्छ नि उसले, तब मात्रै लाइट बल्छ कि, नत्र
नमस्कार।
नम्बर 1 गेट हाम्रो गाडी देखाउनु।
हजुर, यो नम्बर 1 गेट भयो।
ल नम्बर गाड
छिरेको पोइन्ट भयो है।
नबोल्नु, एकजना मात्रै बोल्नु।
नबोल्नु ल। जस्तै यसमा तपाईँले अब फिचरहरू भन्नु नि, ह्युमन बडी पनि डिटेक्ट गर्छ है, ह्युमन बडीहरू पनि डिटेक्ट गर्छ कि, पिपुल काउन्टिङ पनि गर्न मिल्छ यसबाट होइन, फुल कलर भ्यू भयो होइन, स्मार्ट लाइट भयो, तपाईँको लाइट 24 आवर्स लाइट बल्दिरहँदैन, किनभने जस्तो मान्छे आइस मात्रै लाइट बल्यो कि, अब यहाँ बेलुका मान्छे भएन भने लाइट बल्दैन कि, खिच्न चाहिँ खिचिरहन्छ उसले, स्थिर भएर खिचिरहन्छ, जब मान्छे आएपछि चाहिँ अनि लाइट बल्छ कि।
यसको अडियो पनि छ।
यसको अडियो पनि छ यसमा।
बोलेको भोइसहरू
अर्को नेक्स्ट टेस्ट गरेको
होइन।
यो चाहिँ
ल गाग्रो हेर्नु, नानी एउटाले गाग्रो चलाउँछ, यता गाग्रो अलिकति देखिएन है, त्यसलाई उताको फोकस गर्नुपर्छ होइन, त्यसलाई उताको क्यामेराले क्याच गर्छौँ, योमै राख्न गरेको छ दुई तिनवटा।
यता गाग्रो पर गएको छ।
यो घर
गाग्रो पनि देखेको, गाग्रो देख्यो भने राम्रो।
ऊ त्यो गाग्रो
त्यो मिलाउनु पर्ने।
यताको गाग्रो चाहिँ अलिकति देखिएन।
उताको क्यामेराले क्याच गर्छ।
उताको छ अनि
क्यामेराले क्याच गर्छ।
गेटमा उताको मेन रोड।
उता भन्नाले मेन रोड, मेन रोडको।
नम्बर 1 भयो, नम्बर 2 भयो,
नम्बर 3 हाम्रो डाक्टर साहबको गेट, डाक्टर साहबको गेट ओह्रालो कमलदीप सरको झर्ने बाटो यो।
गाडीको नम्बर, कुनै बाइकको नम्बर,
ट्याक्कै।
यहाँ तल निकास छैन, त्यसैबाट
खै त्यो बाइकको नम्बर चिन्छ कि चिन्दैन हेरौँ त।
ल नम्बर देखाउनु हो, चिनिन्छ ल।
जुम गऱ्यो भने चिनिहाल्छ नि। खै त खै।
ल नम्बर देखाउनु त बाटोको चाहिँ हामी सबै मिलेर गरौँ, राम्रो गरौँ, हराभरा बनाउँ, फोहोर गरौँ। यो दिव्या घरबाट बसेर तल
योबाट अब उसले गाडी उताबाट स्पिडमा आउँछ, साइड नपाली आएछ भने उसको गल्ती पनि हेर्नु मिल्दैन नि त। उसले आफ्नो स्तरमा स्वाइँ आउनु भएन नि त।
एक्सिडेन्ट भइहाल्यो भने त्यसो
उसले अब प्राविधिक हिसाबले कहाँनिर चाहिन्छ भने त्यही अनुसारले राख्यो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ पछि पनि।
एकदम ल हाम्रो यहाँ ठ्याक्कै अहिले ल भर्याङ चढेको है, यो भर्याङ देखाउनु त, अहिले भर्खर भर्याङको बसिरहनु भएको मान्छे
अहिले हामी यहाँ
अब उहाँहरू हल्ला गरिरहनु भएको सुनिन्छ,
क्लियर चाहिँ रहेछ है।
त्यो त लाइभै भयो।
ल भर्याङ चढेर चाहिँ त्यो ड्याममा मान्छे त्यहाँ समाउँछ, माथि जाने चाहिँ यहीँ अग्लो पर्ने छ यहाँ।
अब त्यो लास्टको हेरौँ न, सबै हेर्दै जान्छ जाउँ न एकचोटि, त्यहाँ आइपुग्ने धेरै छैन।
जस्तो यो लास्ट
यो चाहिँ लास्ट एक्जिस्ट र
त्यसपछि अब जस्तो कोरिडोरबाट आयो ऊ होइन, अब कता गयो भनेर हेर्नु यसबाट हेर्दा भयो क्या। कोरिडोरबाट छिर्यो भने यता गएको
यता गयो कि यता गयो,
यो गल्लीबाट यता गयो कि उता गयो,
यो चाहिँ मल्ल कटेज यता गयो, यहाँ पर
त्यहाँबाट तपाईँलाई त्यो भयो। प्लस अब यहाँ आएपछि ऊ यहाँ पनि बस्यो, यता गएपछि थाहा भयो, यहाँबाट फेरि कहाँ गयो त ऊ मान्छे? अब न उता गयो कि न यता माथि गयो, किनकि अब यता गयो भने नि हामीले हेर्नु पऱ्यो, यता गएपछि उताको क्यामेराले उताको क्यामेराले हेर्नुहुन्छ भने यहाँबाट यता गयो भने हामी यो क्यामेरा उता हाम्रो आफ्नो क्यामेरा यहाँ आइसकेपछि उता गयो।
मिलियनको पसल भयो त्यहाँ,
नाम अर्कै भइसक्यो।
एउटा यो रेकर्ड
ल बत्ती गेट बल है, गेट बल
राति कति बज्यो?
यहाँ लाइट मान्छे आएपछि लाइट बल्यो आफै अटोमेटिक।
11 बजे, 11 बजे।
मान्छे जब स्मार्ट लाइट जब मान्छे आउँदैन नि।
राति हल्लेर हिँड्नु
हाम्रो
7 बजे 9 बजे सुतिसक्ने मान्छे।
यस्तो भइरहेछ, मान्छे छैन, मान्छे
मान्छे कोही पनि छैन भनेपछि लाइट बल्दैन कि क्यामेरा।
हाम्रो गेट देखाउनु त खै, गेटमा त बत्ती बलेको हुन्छ नि हाम्रो।
यहाँ बत्ती बलिरहेको चाहिँ अब उसले
ल यो हेर्नु, गाग्रो खै, यो गाग्रो नराखेको
नराखेको अगाडि हेरेँ, अगाडि हेरेँ।
पहिलाको
होइन हो, अब
चोरले ट्रेडिङ गर्नु पर्यो।
उभिहाल्छ। होइन, रातिको खोइ त्यो गाग्रोको आउनु भाइ।
आयो।
ए अलि ल अलि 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 यसलाई ठुलो पारिदिनु, यति नै हो ल।
एउटा मात्रै
यो राति गाग्रो चाहिँ
राख्दै गर्दाको छैन हो, त्यो देखाउनु न, राख्दै गर्दा
त्यो पानी भर्ने बेलाको
4 बजेभन्दा अगाडि छ, 5 बजे भन्दा 4 बजेभन्दा नै अगाडि छ।
3 बजी ल्याएर राखेको त त्यति बेला भरेको थिएन, भरेको स्क्रिन लाउँदै थियौँ हामी, त्यो चेन लाउँदैछौँ कि।
3 बजे। भर्नु चाहिँ भएको थिएन। अब यसलाई पर्ने ल 2:30।
ल, त्यो त चेन लाग्यो।
त्यो त पहिलाको हो नि, 5 बजी।
त्यति बेला गाग्रो आएको छैन।
ठिक छ, ठिक छ।
ल
चिने चिने जस्तो लाग्छ, कटलाउनु
अरू साथीहरू हेर्न भए पोख्नु है, खुलै
त्यही भएर तपाईँहरूले अध्यक्ष बनाएर राख्नु भएको छ।
अरू साथीहरूलाई हेर्न पठाइदिनु।
हामी पछि
अरूलाई पठाइदिनु, ल हेर्न पठाइदिनु। एकछिन है, हाम्रो राख्नु है, हाम्रो साथीहरू हेर्न आउँछ।
अब यसै क्रममा सिसिटिभी सिसी क्यामेरा चाहिँ निरीक्षण गरेर आउनुभएको छ। अब यहाँलाई कस्तो लाग्यो?
स्थापित सिसी क्यामेरा तथा यो हामी हिन्दूहरूको प्रतीक शुभ कार्यको घडा राख्ने कार्यक्रम आज आलोकनगरमा सम्पन्न हुँदैछ। अतिथि बागमती प्रदेशका माननीय आदरणीय सुरेन्द्र लामिछानेज्यू र यो कार्यक्रममा पाल्नुभएका मेरा आदरणीय मेरो पूजनीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई काठमाडौँ महानगरपालिका 21 नम्बर वडा समितिको तर्फबाट म सरोज ढकालको व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र आलोकनगर चाहन्छु। यहाँको अथक प्रयासले आज हामीले यो आलोकनगरलाई एउटा अनुशासित, मर्यादित र तपाईँको एउटा सुन्दर टोलको रूपमा स्थापित गर्नलाई यो एउटा सिसी क्यामेरा र यो घडा हामीले राखेका छौँ। अब स्वाभाविक रूपले यसले समाजमा हुने तपाईँको चाहिँ विभिन्न किसिमका घटनाहरूलाई जोगाएर एउटा तपाईँको सुशिक्षित समाज स्थापित गर्नलाई यसले सहयोग पुग्छ भन्ने हामीले आशा राखेका छौँ। र अब यस्तो यो सिसी क्यामेरालाई अब यो क्यामेरा राख्नु ठुलो त होइन, मेन कुरो मोनिटर हो। त्यसको व्यवस्था भयो भने अरू पनि काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिले सिसी क्यामेरा पनि राख्नेछ र अब अरू कामहरू पनि तपाईँको चाहिँ ब्युटिफिकेसनदेखि लिएर अरू सबै कामको लागि आर्थिक वर्ष 81-82 को लागि मैले बजेट छुट्याएको छु। त्यसको लागि तपाईँको चाहिँ पनि मैले आलोकनगर टोल विकास समितिले गर्ने रचनात्मक सृजनात्मक काममा काठमाडौँ महानगरपालिका 31 नम्बर वडाबाट सहयोग हुनेछ। हिजो मात्र हामीले तपाईँको चाहिँ यो आलोकनगरमा पिच हुन बाँकी रहेका बाटोहरू करिब करिब सबै पिच गरेका छौँ र अब तपाईँको चाहिँ सानातिना बाटोहरू 81-82 को बजेटमा अब यो ढुङ्गा मर्मत गर्ने, प्लट मर्मत गर्नेदेखि लिएर सबै कामको लागि पनि हामीले योजनामा राखेका छौँ। र अब यो सिसी क्यामेरा विस्तारको लागि अरू ठाउँहरू भएमा काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिले पनि यस आलोकनगरलाई तपाईँको चाहिँ आलोकनगरको विभिन्न ठाउँहरूमा सिसी क्यामेरा जडान गर्नेछ भन्दै म आफ्नो वचनबद्धता व्यक्त गर्दै आज यो कार्यक्रममा बोलाएर दुई शब्द बोल्ने अवसर दिनुभयो। म आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै सबैको जय होस्, जय आलोकनगर, धन्यवाद, नमस्कार।
कार्यक्रमलाई जोडेर माननीय श्री सुरचन्द्र लामिछानेज्यूबाट दुई शब्द।
धन्यवाद। सभापतित्व गरिरहनुभएका यस आलोकनगर टोल सुधार समितिका अध्यक्ष आदरणीय DR पोखरेलज्यू, मञ्चै भनौँ अब हामी यहाँ कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकालज्यू, त्यसै गरी वडा सदस्य अशोक केसीज्यू लगायत आदरणीय यो टोल आलोकनगर टोल सुधार समिति टोलका सम्पूर्ण बासिन्दाहरू, आलोकनगर मात्र होइन, आलोकनगरसँग जोडिएका सबै 31 नम्बर वडाका टोलवासी दाजुभाइ दिदीबहिनी सबैमा मेरो नमन, नमस्कार, जय नेपाल। म लामो कुरा भन्नुभन्दा पनि अहिले वडा अध्यक्षज्यूले यो टोलको विकासका लागि, 31 नम्बरका टोलको विकासका लागि आगामी आर्थिक वर्षमा गर्नुपर्ने योजनाहरू के के छन्, तपाईँहरूले त्यस्तो किसिमबाट दिनुभयो भने हामी काम गर्छौँ भन्नुभएको छ। त्यसमा बागमती प्रदेशको एउटा तपाईँहरूकै जनप्रतिनिधि, तपाईँहरूले निर्वाचित गरेको जनप्रतिनिधिको हिसाबले त्यसमा होस्टेमा हैँसे गर्ने काममा म तपाईँहरूका हरदम तयारै छु। आज बागमती प्रदेशको तर्फबाट सानो भए पनि एउटा नमुनाको रूपमा यो 31 नम्बर वडामा नमुनाको रूपमा हामीले थोरै बजेट विनियोजन भयो, त्यसलाई हामीले चाहिँ नि ब्युटिफिकेसनको नाउँ दियौँ र घडा सुरुमा चाहिँ दुईवटा घडा सहित 20वटा क्यामेरा जुन राख्न अहिले सफल भएका छौँ। निश्चित रूपमा यो 20वटा क्यामेराले एउटा खालि झझल्को एउटा क्यामेरा पनि छ भन्ने देखाएको छ, सबै टोलमा पुगेको छैन। यसको लागि हामीले आगामी दिनमा फेरि काम गर्नेछौँ। प्रदेशको हिसाबले पनि हामी कति बजेट ल्याउन सक्छौँ त्यसका लागि पनि पहल गर्छौँ र अझ वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, वडाबाट महानगरबाट नै यो वर्ष यस्ता किसिमको बजेट पनि पर्छन् भन्नुभएको छ, पार्छु भन्नुभएको छ। त्यो हिसाबले जसले गरे पनि जनप्रतिनिधिहरूले विकास निर्माणकै काम गर्ने हो, जोसुकै जे भए पनि हामी विकासका लागि कामका लागि आएका छौँ, हामी मिलेर काम गर्छौँ। तपाईँहरूको साथ सहयोग चाहियो। आज हामीलाई यसरी बोलाउनु भयो, बोल्न दिनुभयो, तपाईँहरू सबै खुसी हुँदा हामी पनि खुसी भएका छौँ। किनभनेदेखि टोलवासीले आफ्ना जनप्रतिनिधि सही मान्छे चुनेछौँ भनेर तपाईँहरूले चाहिँ नि ताली बजाउँदाखेरि हामीलाई पनि चाहिँ नि त्यसको गर्व लाग्छ। हामी तपाईँहरूकै लागि आएका हौँ, यो टोलको विकासकै लागि आएका छौँ, हामी तपाईँहरूको साथ सहयोगका लागि छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूको भनेका तपाईँहरूले मागेका योजनाभन्दा तलमाथि हामी हुनेछौँ, तपाईँहरूकै साथमा हामी हिँड्नेछौँ। यो टोल हामी सबैको हो, यो विकास हामी सबैको हो। त्यसकारण चाहिँ अब राख्नु ठुलो कुरा होइन, यसलाई संरक्षण गर्नुपर्ने ठुलो कुरा छ। यसलाई चाहिँ हामीले सस्टेनेबिलिटी यसलाई चाहिँ गर्नुपर्नेछ, दीर्घकालसम्म यो चल्नुपर्छ। आज हामी चला धेरै ठाउँमा एउटा हेऱ्यौँ हामीले, मलाई लाग्छ माथिल्लो एउटा चाहिँ सचेतन मार्गमा हाल्यौँ, तर उद्घाटन पनि गऱ्यौँ, एक महिनापछि त्यसका तारहरू चुडिए, आजसम्म त्यो जोड्न सकेका छैन। त्यो अवस्था आलोकनगरले खेप्न नपरोस्, हामी त्यो चाहन्छौँ। यहाँहरू सबैको राम्रो होस्, यहाँ शान्ति सुरक्षाको हिसाबले आलोकनगर अब आजबाट सुरक्षित महसुस सबैले गर्न सकुन्। यति भन्दै यहाँहरू सबैलाई बधाई दिँदै आगामी कार्यकाल आगामी दिनमा जहाँ जहाँ पुगेको छैन त्यो ठाउँमा पनि थप गर्ने योजनासहित यहाँहरूको टोललाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
कार्यक्रमको अन्तमा आएका छौँ। अब यस कार्यक्रमको समापन गरेर केही शब्दहरू राखिदिनलाई म हाम्रा आलोकनगर मार्ग टोल सुधार समितिका अध्यक्षज्यू र आजका सभापतिज्यूलाई कार्यक्रम समापन गर्न र दुई शब्द बोल्नका लागि अनुरोध गर्दछु र म उहाँलाई माइक हस्तान्तरण गरेर म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
भाइ सुरज प्रदेश सभा सदस्य, हाम्रो सुरज भाइ, हाम्रो अशोक भाइ लगायत सम्पूर्ण हाम्रो उपस्थित दाजुभाइ दिदीबहिनीहरू जो आज यस विशेष कार्यक्रममा उपस्थित हुनुभएको छ, म उहाँहरूलाई आत्महृदयदेखि नै सम्मान र सत्कार गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
आजको यस विशेष कार्यक्रममा यहाँहरूको सहभागिता रह्यो। आलोकनगर सुन्दर सफा हराभरा र एउटा सुरक्षित र असल नागरिक बन्ने सपना हामीले देखेका छौँ। यहाँ धेरै विकृतिहरू छन्, केही विकास निर्माणका पूर्वाधार धेरै भइसकेका छन्, केही गर्न थप्न बाँकी छ। यो गर्नको लागि यहाँको सत्कार्य, यहाँको सद्भाव, हामीप्रति विश्वास यो छ, यो अटल रहिरहोस्। हामी कुनै तलमाथि एक रुपियाँ यताउता केही गर्दैनौँ। विकास निर्माणमा कसैले निर्दयी भएर केही हिनामिना गर्यो भने त्यसलाई समाएर पनि कारवाही गर्छौँ। त्यो भएको हुनाले यहाँहरूले निर्धक्क भएर हामीप्रति विश्वास गर्नुहोस्। कसले गलत गर्छ त्यसलाई मूल्याङ्कन गर्नुहोस्, कसले सही गर्दैछ त्यसलाई पनि मूल्याङ्कन गर्नुहोस्। के गलत के सही त हामी मानव भएको हिसाबले हामीले पक्कै पनि छुट्याउन सक्छौँ। त्यतिसम्म हामीमा विवेक हुनुपर्छ। यो कुरा पनि राखेँ मैले। र अब आउने दिनमा आलोकनगरमा यसो टेन्टेटिभ हेर्दा 65, 60, 70वटा क्यामेराहरू प्लस चाहिन्छ हामीलाई सुरक्षित आलोकनगर बनाउनुको लागि। अहिले ब्युटिफिकेसनको काम भयो, अगाडिको रङहरू लाउने काम वडाबाट भएछ, वडालाई पनि धन्यवाद दिन्छु। र अब त्यहाँ ब्लक नयाँ राखिदिनु पर्यो हामीले। यति सफा सुन्दर, यति हराभरा बनाउँछु, हजुरहरूले कल्पना एउटा आलोकनगरलाई देख्नुहुन्छ र वर्ल्डले आलोकनगरलाई चिन्छ भन्ने पनि मैले यहाँलाई प्रतिबद्धता दिन चाहन्छु। एक मुठी सास भएसम्म मलाई केही चाहिँदैन, निस्वार्थ, मेरो केही चाहिन्छ छैन। मलाई खान पुगेको छ, मलाई हिँड्न पुगेको छ, कसैलाई सहयोग गर्न पुगेको छ, भगवान्ले दिनुभएको छ, मलाई केही चाहिँदैन। यहाँहरूको आत्मविश्वास र बल चाहियो मलाई। स्ट्रेन्थ भनेको जनता हो। जनता खुसी भयो भने जे पनि हुन्छ। यहाँ तल पार्क बन्न लाग्यो, यहाँलाई अवगत छ, पार्कको कुरा आएको छ, सुरज भर्सी बढ्ने भन्ने कुरा सरोज अध्यक्षले भनिसक्नुभयो, त्यो डिजाइन भइसक्यो सबै आयो। यहाँ विभिन्न हल्ला भइरहेको छ, पार्क बनेन, विपद गयो भन्ने गलत, यता नलाग्नु होला। यहाँ पुलको टेन्डर हुन लागेको छ, यो पनि भन्नु होला, बजेट पास अब आउँछ यहाँको बजेटमा, त्यसमा पनि लागेका छौँ। निरन्तर यहाँको स्थानीय सरकार, प्रदेश सरकार सबैको हाम्रो मान्यहरूको साथ छ हामीलाई। हाम्रो यत्रो जनसमूह छ, हामी गएर जबसम्म हामी जनताले हाम्रो आफ्नो समस्या आफैले समाधान गर्दैनौँ, अरूको मुख ताकेर हुँदैन। एउटा चिन जल्यो भने ओडालाई ताकेर हुँदैन। हामी टोलको मान्छे हौँ, त्यो जागरुक हुनु पऱ्यो नि। अरूले हाल्दैन अरूलाई गर्दैन होइन। विकास निर्माण र सेवाका कामहरू हामी आफैबाट, आफै व्यक्तिबाट सुरुवात गऱ्यो भने समाज बन्छ। अरूको भर परेर केही अगाडि बढ्ने प्रयास नगरौँ। समाजमा उत्कृष्ट र यहाँ व्यवसाय गर्ने साथीहरूलाई पनि भने यो गाडी पार्किङहरू केही छ, नो पार्किङ स्थान हो यो। भोलिदेखि गाडी उठाउँछ, हजुरहरूले आफ्नो व्यवस्था गर्नु होला, यो पनि मैले यहाँलाई अवगत गराएँ। अर्को कुरा, व्यवहार व्यवसाय गर्नेहरूले इथिकभित्र बसेर, व्यापारिक मर्यादाभित्र बसेर सेवा गरिदिनु होला, त्यो पनि यहाँहरूलाई मैले अवगत गराएँ। यहाँ आलोकनगर बस्दै गर्दा सिसी क्यामेराको निगरानीमा छौँ हामी। यहाँबाट हामी प्रत्येक डाटाहरू चाहिँ निगरानी गर्छौँ, कसले के गर्दैछ त्यसलाई कारवाही गर्छौँ। तपाईँले यसो गर्यो यसो गर्यो भनेर पछि गुनासो गर्न पाउनुहुन्न छैन, ओपन मैले भन्दैछु। यहाँ कुनै बदमासी हुँदैन। इमान्दार गर्नुहोस्, असल नागरिक बन्नुहोस्। हाम्रा नानीहरू अहिले के गरेर बसेको छ यहाँहरूलाई थाहा छ नानीहरू कसरी बसेको छ। एउटा नानीहरू अहिले युथहरू छ बाहिर मोबाइलको उमा लागेर त्यसैमा साइबर। अस्ति एउटा दार्शनिक 50 वर्षपछि पङ्गु हुन्छ यो वर्ल्ड विश्व, एउटा पनि त्यसको सुयोग्य नागरिक पाउन गाह्रो छ। त्यसैले आजदेखि हामीले असल योग्य र एउटा राम्रो नागरिक बनाउने आफ्नो सन्तानहरूलाई पनि र हामीले विकास निर्माण कार्यमा हृदयदेखि लागेर अगाडि बढौँ। धेरै कुरा मैले गरिनँ, थुप्रै कामहरू विकास निर्माणका गर्न बाँकी नभए पनि सौन्दर्यीकरणका कामहरू धेरै बाँकी छन्, यति पनि गरिदिनु होला, यहाँहरूले सहयोग गरिदिनु होला। हामी गर्छौँ काम त, यहाँहरूले मात्रै हाम्रो भनेको बेला आइदिनु होला, हामी आफै अगाडि सर्छौँ, यहाँहरूको सहयोग लिएर सर्छौँ, यहाँहरूको साथ चाहिन्छ हामीलाई। यति कुराहरू राखेँ। यहाँहरू उपस्थित हुनुभयो, हाम्रो शेखर भाइले हामीलाई यो स्पोर्ट दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिएँ। आजका जति यहाँ उपस्थित हुनुभयो, जतिको हात एउटा यो सहयोगी हातहरू जसले यो कार्यक्रममा सहयोग गर्नुभयो, जसले उपस्थित भइदिनु भयो, शोभा बढाइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, यहाँहरूलाई मुरीमुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टोलवासीहरूलाई पनि धन्यवाद दिँदै अब यो कार्यक्रम यतै सघाउँ होइन त। ल हजुरहरू सबैलाई धन्यवाद र शुभरात्रि भन्नु पर्यो। अहिले यो साँझ शुभ साँझ, शुभ साँझ हजुर। हस्, जय।
उसलाई हाम्रो शेखरजीलाई।